हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज पनि हामीले एसिम्प्टोट्सको एउटा भिडियो सिक्ने एउटा भिडियो लिएर आएका छौँ। एसिम्प्टोट्सको यो चाहिँ टियुमा त्रिभुवन युनिभर्सिटीमा सोधेको 2068मा 72मा चैतको एक्जाममा सोधेको क्वेसन छ, हामीले सल्भ गर्नेछौँ है त। र एसिम्प्टोट्सको हामीले सबै हालिसकेको छौँ। अगाडिको भिडियो तपाईँले प्लेलिस्टबाट पाउनुहुन्छ, डिस्क्रिप्सन बक्समा लिङ्क बनाउनेछ, तपाईँले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट सबै भिडियो तपाईँले इजिली हेर्न सक्नुहुन्छ है त। र सुरु गरौँ। आजको क्वेसन के छ, find the asymptotes of the curve a plus x को whole square b square plus x square equal x y square। अथवा यसलाई नै कसरी पनि सोधिन सक्छ भन्दाखेरि यो सबै फर्मुलामा खोलेर यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के फर्म आउँछ, a square b square plus 2ab square x plus b square x square plus a square x square plus 2ax cube plus x four minus x square y square equal 0। So यो भनेको माथिको एउटै हो, माथि यसरी ब्राकेटमा दियो। अब फर्मुलामा खोलिदिए पछाडि यसलाई मल्टिप्लाई गर्दा पनि आउने टर्म चाहिँ तलकै फर्म हो है त। भनेपछि यस्तो टाइपको आउँछ। र एसिम्प्टोट्स है त एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। एसिम्प्टोट्सबाट स्पेसली मैले बनाउने सबै भिडियो भनेको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार हो, बिई सिभिलको लागि स्पेसल्ली र अरूको लागि पनि यो चाहिँ हेल्पफुल हुनसक्छ जतिजनाको सिलेबस मिल्छ। भनेपछि एसिम्प्टोट्सबाट हामीलाई बिई सिभिलमा पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ 6 मार्क्ससम्मको क्वेसन सोधिराखेको छ। र यो पनि जस्ट पास तपाईँलाई म्याथमेटिक्स पास गर्नुको लागि एसिम्प्टोट्स पनि एकदमै इजी टपिक छ है त। भनेपछि योलाई पनि तपाईँले छोड्नु भएन। र सोलुसनमा जाउँ है त। A square b square plus 2ab square x plus यो जे छ यही नै जुन इक्वेसन थियो त्यसलाई पिकअप गरेर फर्स्टमा एसिम्प्टोट्सको सोलुसन गर्नुभन्दा अगाडि ख्याल गर्नुपर्ने अब फर्स्टमा के कुरा हेर्ने भन्दाखेरि यो इक्वेसन चाहिँ कति डिग्रीको इक्वेसन हो भन्नुको मतलब यसमा हायर डिग्री कति छ भन्नुको मतलब हायर पावर कति छ, त्यो एक्स र वाइको पावरमा हायर डिग्री कति छ त्यो हामीले ख्याल गर्ने भन्छ। ए स्क्वायर बी स्क्वायर छ यसमा, यो छ ए स्क्वायर एक्स स्क्वायर छँदैछ यसमा, भनेपछि एक्सको पावरमा 4 आयो भनेपछि हायर डिग्री भनेको एक्सको पावरमा 4 रहेछ र एक्सको पावरमा 4 र यसको पनि हायर पावरमा 4 नै हुन्छ। भन्नुको मतलब एक्स र वाइको दुइटैको पावर जोड्नुपर्छ यस्तो केसमा, कि त एक्स एक्लै आउँछ कि त वाइ एक्लै आएर कि त एक्स वाइ एक ठाउँमा छ भने दुइटैको पावरलाई जोड्ने भनेपछि 2 प्लस 2 भनेको 4 नै हो भनेपछि हायर डिग्री 4 छ भनेपछि this equation अथवा this is fourth degree equation भनेको जति हायर पावर छ त्यति डिग्रीको इक्वेसन भन्छ भनेपछि फोर्थ डिग्री इक्वेसन भन्यो। So it has 4 asymptotes है त। र जति डिग्रीको हुन्छ त्यति नै एसिम्प्टोट्स हुन्छ है त। भनेपछि यसमा हाम्रो एसिम्प्टोट्सको चाहिँ चारवटा इक्वेसन आउँछ एसिम्प्टोट्सको है त। र here x four is present so there is no horizontal asymptotes अथवा प्यारलल टु एक्स है त। अब सेकेन्डमा के हेर्ने, हामीले डिग्री फाइन्ड आउट गरिसके पछाडि एक्सको पावरमा 4 भनेको डिग्री 4 थियो, सो एक्सको पावरमा 4 र वाइको पावरमा 4 भ्यालु छ कि छैन, त्यो टर्म छ कि छैन त्यो ख्याल आउट गर्ने, यसमा त्यो फाइन्ड आउट गर्ने भनेपछि एक्सको पावरमा 4 चाहिँ प्रेजेन्ट रहेछ, एक्सको पावरमा 4 प्रेजेन्ट छ, so there is no horizontal asymptote भनेको एक्ससँग प्यारलल, जहिले पनि एक्स एक्सिस यो हो, why axis यो, एक्ससँग प्यारलल हुने लाइन यो हो, यो भनेको हाम्रो के हुन्छ प्यारलल टु एक्स एक्सिस भनेको हाम्रो होरिजेन्टल एसिम्प्टोट्स हुन्छ, होरिजेन्टल एसिम्प्टोट्स हुन्छ भनेको एक्सको पावरमा 4 टर्म प्रेजेन्ट भयो भने एसिम्प्टोट्स होरिजेन्टल एसिम्प्टोट्स हुँदैन, अर्को भर्टिकल र अब्लिक मात्रै हुने भयो। अब वाइको पावरमा 4 पनि प्रेजेन्ट भयो भने त्यो भनेको वाइसँग प्यारलल एसिम्प्टोट्स भनेको यो भनेको भर्टिकल एसिम्प्टोट्स हो है त। वाइसँग प्यारलल हुने भनेको त्यो वाइको पावरमा 4 पनि प्रेजेन्ट भए पनि हाम्रो यसमा भर्टिकल पनि छैन भन्न पाउँछ, तर यसमा एक्सको पावरमा 4 मात्रै प्रेजेन्ट छ, सो होरिजेन्टल हाम्रो एसिम्प्टोट्स यसमा छैन, एसिम्प्टोट्स या चाहिँ नो होरिजेन्टल एसिम्प्टोट्स भयो। एन्ड वाइको पावरमा 4 is absent भनेको वाइको पावरमा 4 यसमा टर्म छैन भनेपछि absent, so there is vertical asymptotes भनेको वाइको पावरमा 4 छैन भन्ने बित्तिकै वाइसँग प्यारलल हाम्रो एसिम्प्टोट्स भर्टिकल हो भनेपछि भर्टिकल एसिम्प्टोट्स यसमा हुने भयो है त। यसमा ट्रिक चाहिँ यति मात्र हो कि एक्सको पावरमा 4 भन्नुको मतलब एक्सको पावरमा हायर डिग्री कति थियो त्यति पावरको एक्स र वाइको टर्म दुइटै प्रेजेन्ट छ भने त्यसमा होरिजेन्टल र भर्टिकल दुइटै हुँदैन, अथवा तिनीहरूसँग प्यारलल हुने दुइटै एसिम्प्टोट्स हुँदैन। जब तिनीहरू एब्सेन्ट हुन्छ त्यतिखेर चाहिँ त्योसँग प्यारललको एसिम्प्टोट्स पनि हुने भयो है त, र अब्लिक एसिम्प्टोट्स त भइहाल्ने भयो। फोर the अब स्टेप फर्स्ट है त, स्टेप बाई स्टेप जाउँ। स्टेप फर्स्टमा के छ, फोर the vertical asymptotes. अब हाम्रो भर्टिकल वाइको पावर 4 एब्सेन्ट भइसकेपछि हाम्रो भर्टिकल एसिम्प्टोट्स हुन्छ नै भनेपछि सुरुमा भर्टिकल एसिम्प्टोट्सको कुरा गरौँ। For the vertical asymptotes equating the coefficient of the y of the higher degree term with 0 भनेको हायर डिग्री अफ वाइको कोफिसियन्टसँग जेरोलाई इक्वेट गर्ने अनि त्यहाँबाट इक्वेसन निकाल्ने है त। भनेको भर्टिकल एसिम्प्टोट्स भनेको प्यारलल टु why हो, प्यारलल टु why axis हो भनेपछि वाइ एक्सिससँग प्यारलल हो भने वाइकै हायर डिग्री अफ वाइकै कोफिसियन्टसँग जेरो इक्वेट गर्ने भनेको हायर डिग्री अफ why यसमा कति छ त है त। वाइको हायर डिग्री भनेको हाम्रो स्क्वायर नै रहेछ, 2 नै रहेछ भनेपछि यही छ भनेपछि यसको कोफिसियन्टलाई जेरोसँग इक्वल गर्ने हो भनेपछि यसको कोफिसियन्ट मेरो कति छ यसमा एक्स छ है त, भनेपछि माइनस एक्स स्क्वायर छ भनेपछि माइनस एक्स स्क्वायर इक्वल 0 गर्ने, त्यो भनेको एक्स इक्वल 1 0 नै हो भनेपछि एक्स इक्वल 1 यहाँबाट सिधै मैले निकालेँ। एक्स इक्वल 0 भनेको हाम्रो यो लाइन भनेको एउटा एसिम्प्टोट्सको हाम्रो आइसक्यो। एक्स इक्वल 0 भनेको यो हाम्रो हाम्रो एक्सिस हो भने यो एक्स हो, यो why axis हुन्छ। भनेको एक्स इक्वल 0 भनेको यसमै एक्स इक्वल 0 भनेको एक्स इक्वल 0बाट पास हुने हाम्रो के हो त भर्टिकल एसिम्प्टोट्स छ। यो भनेको यसरी ए ठ्याक्कै ए लाइनमै हुने रहेछ क्या है त। यसरी भनेको यो एउटा हाम्रो भर्टिकल एसिम्प्टोट्स आइसक्यो। अब यति भइसकेपछि 4 अब्लिक एसिम्प्टोट्स है त। अब यसमा हाम्रो यो भर्टिकल एसिम्प्टोटको लागि चाहिँ वाइको कोएफिसिएन्टलाई 0सँग इक्वल गर्यो हायर डिग्री वाइलाई। अब हाम्रो होरिजेन्टल एसिम्प्टोट्स पनि इफ यसमा एक्सको पावरमा 4 पनि एब्सेन्ट थियो भने, त्यो थिएन भने यसमा होरिजेन्टल पनि निकाल्नु पर्थ्यो। होरिजेन्टलको लागि के गर्ने, हायर डिग्री अफ वाइको सरी हायर डिग्री अफ एक्सको कोएफिसिएन्टलाई चाहिँ 0सँग इक्वल गर्ने हो होरिजेन्टलको लागि है त। भनेपछि अब 4 अब्लिक एसिम्प्टोट्सको लागि, अब अब्लिक एसिम्प्टोट्सको लागि के गर्ने, एक्सको ठाउँमा 1 पुट गर्ने, वाइको ठाउँमा एम पुट गर्ने हो र हाम्रो इक्वेसन आउँछ y equal MX plus सीको टर्ममा आउँछ। यसको टर्ममा फाइनलमा हामीले एन्सर निकाल्नु पर्ने हुन्छ है त। भनेपछि एक्सको ठाउँमा 1 हाल्ने, वाइको ठाउँमा एम हाल्ने अब्लिक एसिम्प्टोट्सको लागि चाहिँ। र हाम्रो डिग्री कतिको हायर डिग्री थियो, 4 डिग्रीको थियो भनेपछि 5 4 एमबाट सुरु हुन्छ। भनेको मतलब पावरमा जुन जुनको 4 छ, डिग्री अफ 4 भएको टर्मलाई मात्रै लिने र एक्सको ठाउँमा के हाल्ने, 1 हाल्ने, वाइको ठाउँमा एम हाल्ने। भनेपछि पावर 4 भएको कुन कुन केस कुन कुन छ टर्म भन्दाखेरि यो पनि छैन, एक्सको पावरमा 4 यो एउटा छ, यो भनेको एक्स स्क्वायर why square भनेको यो दुईवटा रहेछ त। भनेपछि एक्सको ठाउँमा 1 हाल्ने हो, एक्सको ठाउँमा 1 हाल्ने, एमको ठाउँमा के हाल्ने, सरी वाइको ठाउँमा एम हाल्ने हो। भनेपछि यहाँबाट 1 माइनस एम स्क्वायर आयो है त। 1 माइनस एम स्क्वायर आयो भनेपछि यहाँबाट 1 माइनस 1 इन्टु एम स्क्वायर, त्यो भनेको 1 माइनस एम स्क्वायर आयो। अब यसलाई फेरि एकचोटि डेरिभेटिभ गरिदिने है त। यो टर्मलाई नै एकचोटि डेरिभेटिभ गर्ने, किनभने यो हामीलाई चाहिन्छ भरे भ्यालु। भनेपछि 5 4 अनि ड्यास भनेको ड्यासको मतलब फर्स्ट डेरिभेटिभ हो, एम इक्वल हाम्रो यहाँबाट डेरिभेटिभ भनेको 0 1को 0 हुने भयो, एम स्क्वायरको 2 एम आयो, सो माइनस 2 एम भयो है त। र 5 3 एम भनेको अब डिग्री 3 भएको टर्म कुन कुन छ यसमा भन्दाखेरि डिग्री 3 भएको टर्म भनेको हाम्रो यो मात्रै रहेछ, अरू छैन भनेपछि यसको कोएफिसिएन्ट कति छ, 2a छ है त। यसको कोएफिसिएन्ट चाहिँ मेरो 2a छ र एक्सको ठाउँमा मैले के हाल्ने हो, 1 हाल्ने हो भनेपछि 2a मात्रै आयो, यहाँबाट 2a आयो। सो फेरि 5 2 एम भनेको डिग्री 2 भएको टर्म कुन कुन छ, डिग्री 2 भएको टर्म चाहिँ मेरो यो पनि होइन, कन्सट्यान्ट टर्म मात्रै, यो पनि होइन, यो एउटा रहेछ, यो एउटा रहेछ। भनेपछि यसको एक्सको ठाउँमा 1 हाल्यो, एक्सको ठाउँमा 1 हाल्दाखेरि b square plus a square मात्रै आयो, यहाँबाट b square plus a square आयो। सो फेरि 5 1 एम भनेको डिग्री 1 भएको टर्म कुन कुन हो भन्दाखेरि यो त कन्सट्यान्ट टर्म मात्रै हो, एक्स why नै छैन भनेपछि एउटा यो रहेछ, एक्सको पावरमा 1 अरू छैन भनेपछि यो मात्रै रहेछ, एक्सको ठाउँमा के हाल्ने, 1 हाल्ने, सो 2ab square आयो है त, 2ab square आयो। यति चाहिँ स्टेप फर्स्टमा। अब स्टेप सेकेन्डमा के हो, यसको हायर डिग्रीवाला जुन इक्वेसन थियो यो इक्वेसनलाई 0सँग इक्वल गर्ने अनि एमको रुट निकाल्ने है त। भनेको 5 4 एम इक्वल 0 गर्ने भनेको 1 माइनस एम स्क्वायरलाई 0सँग इक्वल गर्ने र यहाँबाट एमको भ्यालु निकाल्ने। एमको भ्यालु यहाँबाट प्लस माइनस 1 आउँछ। एमको भ्यालु के आयो, एउटा 1 आयो, एउटा माइनस 1 आयो, प्लस माइनस 1 भनेको एउटा प्लस 1 आयो, एउटा माइनस 1 आयो भनेपछि अनि यो चाहिँ not repeated case रहेछ है त। हाम्रो रुट चाहिँ एउटा हाम्रो दुई टाइपको हुन्छ क्या एसिम्प्टोट्समा पनि है त। फर्स्टमा त हाम्रो यो रुट चाहिँ डिफ्रेन्ट आउँछ, नन रिपिटेड हुन्छ, यसमा प्लस यसमा माइनस 1 आयो भनेपछि अब रिपिटेड केसमा चाहिँ दुइटै माइनस 1 अथवा दुइटै प्लस 1 आइदिन सक्छ। त्यस्तो केसमा चाहिँ अलिकति फरक छ, जुन हामीले योभन्दा अघिल्लो भिडियोमा अलरेडी त्यसको पनि डिस्कस हामीले गरिसकेका छौँ है त। भनेपछि सी इक्वल अब यति भइसकेपछि अब हामी सीको भ्यालु निकाल्नु पऱ्यो। सीको लागि हाम्रो के हुन्छ, नन रिपिटेड केसमा जहिले पनि हाम्रो फर्मुला ए नै हुन्छ। सी इक्वल अपनमा चाहिँ के हुन्छ, हायर डिग्री अफ एमको फर्स्ट डेरिभेटिभ भनेको जुन हामीले अघि निकाल्यो first derivative of 5 4 dash निकाल्यो, त्यो चाहिँ अपनमा आउँछ है त। 5 4 ड्यास एम आउँछ र माथिपट्टि चाहिँ माइनस साइन अगाडि आउँछ, यो माइनस साइन ख्याल गर्नु ल। अनि योबाट एक घट्छ है त, 5 4 छ भने माथि 5 3 एम हुन्छ, यसरी एक घटेर माथि आउने भयो। र फर्स्ट डेरिभेटिभ 5 4 ड्यासको भ्यालु माइनस 2 एम थाहा छ, माइनस 2 एम थाहा छ, माथि 5 3 एमको भ्यालु हामीलाई थाहा छ, 2a थाहा छ, सो माइनस 2a आयो, माइनस अगाडि छ, सो यो 2 2 काट्यो, माइनस ए बाई एम आयो, सो माइनस पनि काटिसक्यो, सो ए बाई एम मात्रै आयो। भनेपछि अब के गर्ने, एमको भ्यालु हाल्ने अनि के को निकाल्ने, सीको भ्यालु निकाल्ने। एकचोटि एमको भ्यालु 1 हाल्छु, पोजिटिभ 1 हाल्छु, सीको भ्यालु निकाल्छु, एकचोटि एमको भ्यालु माइनस 1 हाल्छु, सीको भ्यालु निकाल्छु है त। भनेपछि पुट एम इक्वल 1, सुरुमा 1 हाल्यो है त। एम इक्वल 1 हाल्दाखेरि यहाँबाट एमको भ्यालु 1 हाल्दाखेरि सीको भ्यालु ए आउँदो रहेछ, सिधै सीको भ्यालु ए हो, अपन 1 भनेको त्यही हो, भनेपछि सीको भ्यालु ए आयो एमको भ्यालु 1 हाल्दाखेरि। सो हाम्रो एसिम्प्टोट सेकेन्ड कति आउँछ, why equal MX plus सीको टर्ममा लेख्ने हो भनेपछि why equal अनि एमको ठाउँमा कति हालेको थियो, 1 हालेको थियो, सो एमको ठाउँमा 1 हो, एक्स जस्तोको जस्तै प्लस सीको ठाउँमा कति आयो, सीको भ्यालु ए आयो भनेपछि y equal x plus a एउटा हाम्रो एसिम्प्टोट आइसक्यो। Again put m equal minus 1 put गर्ने, यसमा फेरि माइनस 1 पुट गर्दा सीको भ्यालु माइनस ए आयो भनेपछि y equal MX plus सीको ठाउँमा एमको भ्यालु माइनस 1 हालेको थियो, सो एमको ठाउँमा माइनस 1 एक्स हामीले सीको ठाउँमा माइनस ए हो, सो माइनस ए आयो। So y equal minus x minus a हाम्रो अर्को इक्वेसन अफ हाम्रो एसिम्प्टोट्स आयो है त। भनेपछि यति रहेछ हाम्रो हेन्स हाम्रो आइसक्यो है त। Hence the asymptotes are x equal 0 हाम्रो जुन निकाल्यो हाम्रो भर्टिकल एसिम्प्टोट्स, एउटा एसिम्प्टोट्स एन्सर यो हो। अर्को एसिम्प्टोट्स यहाँबाट निकालेको y equal x plus a, अर्को y equal x minus x minus a, हाम्रो यति चाहिँ हाम्रो फाइनल एन्सर एसिम्प्टोट्सको इक्वेसन आयो। र मैले सुरुमा के भनेको थिएँ तपाईँले ख्याल गर्नुभयो होला, हाम्रो हायर डिग्री 4 छ भने डिग्री अफ 4को इक्वेसन छ भने हाम्रो एसिम्प्टोट्स चारवटा हुन्छ, अलमोस्ट चारवटा हुनुपर्ने हो, तर यसमा हाम्रो तिनवटा मात्रै आयो। भनेपछि तिनवटा मात्रै आयो भन्नुको मतलब एउटा एसिम्प्टोट्स चाहिँ हामी के भन्न सक्छौँ, एउटा एसिम्प्टोट्स चाहिँ इमेजिनेरी एसिम्प्टोट्स रहेछ क्या है त। Here degree is 4 but asymptotes are only 3 asymptotes, so here one asymptotes is imaginary है त। एउटा एसिम्प्टोट्स चाहिँ इमेजिनरी रहेछ हामीले भन्न सक्छौँ है त। भनेपछि यति गर्दाखेरि तपाईँले 4मा 4 मार्क्स पाउनुभयो है त। सो आज हामीले यति नै गर्नेछौँ। योभन्दा अगाडिको सबै तपाईँले भिडियोहरू प्लेलिस्टबाट पाउन सक्नुहुन्छ। हामीले सबै कभर गरिसकेको छ त, सबै कम्प्लिट सोल्युसन छ, तपाईँले प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। सो आजलाई यति नै गर्नेछौँ। सबैलाई bye bye, best of luck.